के भन्नुपर्छ भनेदेखि ब्याङ्कसँग कारोबार गर्नु भनेको आफ्नो पैसाको चाहिँ सुरक्षा गर्नु हो र त्यसमा पनि एनएमबी ब्याङ्क भनिसकेपछि आज राष्ट्र ब्याङ्कले ल्याएको नीति अनुरूप 8 अरबको क्यापिटल 2 अरबबाट 8 अरब एकैचोटि राष्ट्र ब्याङ्कले पुर्याइसकेको अवस्था थियो। त्यो कामलाई एनएमबी ब्याङ्कले लगभग फत्ते गरिसकेको छ। अब आउँदो हाम्रो वार्षिक साधारण सभामा 8 अरबको क्यापिटल हाम्रो पुग्यो, यसरी पुग्छ भन्ने कुरो चाहिँ हामी फिगरैबाट देखाउन सक्ने अवस्थामा भइसकेका छौँ। र यो क्यापिटल बढी भइसकेपछि को अवस्था र ब्याङ्क कसरी सञ्चालन भइसकेको छ भन्ने कुरोको अवस्थाले यो जसले पनि राखेको आफ्नो दुःख गरेर कमाएको पुँजी छ, त्यसको चाहिँ सुरक्षित हुन्छ भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अरू कुनै त्यस्ता किसिमका स्किमहरू ल्याएर आफ्नो चाहिँ जुन दुःख गरेर कमाएको पैसा छ त्यसलाई, त्यसको सेफ्टीलाई कम्प्रोमाइज गर्नुभन्दा यो अब ब्याङ्कहरूबाट नै चाहिँ कारोबारहरू गर्दाखेरि राम्रो हुन्छ भन्ने यो एक घर एक खाताको पनि ध्येय त्यो पनि हो। त्यो किसिमको चाहिँ जागरुकता समाजमा फैलाउनु पनि त्यो किसिमको चाहिँ हाम्रो उद्देश्य छ यसमा। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई म के अपिल गर्छु, आफूले ब्याङ्क खाता खोल्दाखेरि कुन ब्याङ्कमा खाता खोलिरहेको छु, कसरी खोलिरहेको छु, यो ब्याङ्क कस्तो छ भन्ने कुरो बुझ्नुपर्छ। कुनै पनि संस्थाहरू कस्तो छ भन्ने कुरो पनि बुझ्नुपर्छ। हामीले धोका पाइसकेको अवस्थाहरू पनि छन्। यसमा अरू।
हेलो, हलभन्दा बाहिर रहनुभएका आदरणीय आमन्त्रित महानुभाव, सबल बनाउने प्रयासस्वरूप कमसेकम एक घर का प्रमुख अतिथि सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री मोहन बहादुर चापागाईँज्यूलाई मञ्चमा आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली चलचित्र उद्योगका महानायक एवं एनएमबी ब्याङ्कका ब्रान्ड एम्बासडर श्री राजेश हमालज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसपछि हाम्रो अतिथिको आसन ग्रहणको कार्यक्रम रहेको छ। आमन्त्रित अतिथिको आसन ग्रहण गरिदिन नेपाल राष्ट्र ब्याङ्क विराटनगरका मुख्य व्यवस्थापक श्री रामु पौडेलज्यूलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष वा प्रतिनिधि कोही उपस्थित रहनु भएको छ। आसन ग्रहणकै क्रममा ज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। एनएमबी ब्याङ्क लिमिटेडको यो एक घर एक खाता अभियानका प्रमुख अथवा रिटेल ब्याङ्किङ विभागका प्रमुख सुषमा शर्माज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। निमन्त्रणालाई स्वीकार गरी आजको यस कार्यक्रमलाई सफल बनाउन यस कार्यक्रममा आफ्नो अमूल्य समय दिई उपस्थित हुनुहुने सम्पूर्ण उद्योगी, व्यवसायीहरू र एनएमबी ब्याङ्कका संस्थापक सेयरधनी तथा अनुरोध गर्दछु। त्यसैगरी अन्य आमन्त्रित महानुभावहरू एवं।
धन्यवाद। अतिथिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई ब्याङ्कको तर्फबाट स्वागत गरिदिनु हुन अथवा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन NMB bank limited business banking विभागका विभागीय प्रमुख श्री गोविन्द घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
घर एक खाता कार्यक्रम चाहिँ एनएमबी ब्याङ्क लिमिटेडले काठमाडौँको अन्नपूर्ण होटलबाट करिब करिब 1.5 महिना अगाडि चाहिँ शुभारम्भ गरेको थियो। त्यसपछि हामीले चाहिँ यसको फर्स्ट लन्च चाहिँ वेस्टर्न रिजनमा एउटा अभियानको रूपमा चाहिँ हामीले चाहिँ त्यहाँ सुरुवात गरिसकेका छौँ र यस कार्यक्रमले वेस्टर्न रिजनमा एउटा सफलताको चाहिँ खुड्किलो पार गरिसकेको छ। सोही क्रममा अब हामीले दोस्रो चरणमा पूर्वाञ्चलको यस इटहरीबाट पूर्वाञ्चल रिजनलाई लक्षित गरी हामीले 5-7 ठाउँ चाहिँ आइडेन्टिफाई गरेका छौँ, जहाँ यो कार्यक्रमहरू चाहिँ अभियानको रूपमा चाहिँ अगाडि बढ्नेछ। र यस कार्यक्रममा हाम्रा चाहिँ सिने उद्योगका महानायक ब्रान्ड एम्बेसेडर राजेश हमालज्यू हामी सँगसँगै रहनुहुनेछ। र यसमा चाहिँ हाम्रो सुरुवात आज चाहिँ यो इटहरी उपमहानगरपालिकाबाट चाहिँ सुरुवात गर्ने चाहिँ कार्यक्रमकै हिसाबमा यो पत्रकार सम्मेलन एउटा आयोजना गरेर उपस्थित सम्पूर्ण महानुभावहरू र यस रिजनका सम्पूर्ण बासिन्दाहरूलाई हामीले चाहिँ एक घर एक खाता चाहिँ कस्तो खालको प्रडक्ट हो, यो एनएमबी ब्याङ्कले किन ल्याउनु पर्यो र यसको पछाडि चाहिँ लुकेका उद्देश्यहरू के के हुन् भन्ने कुरो चाहिँ प्रश्न पार्नका लागि चाहिँ यस पत्रकार सम्मेलन आयोजना गरेको हो। यसको लागि चाहिँ यसको बेसिक उद्देश्यको कुरो गर्ने हो भने नेपालमा मात्र नभएर हामीले देखेका छौँ भारतमा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकै कार्यकालमा 1 रुपियाँमा चाहिँ खाता खोल्ने, हरेक व्यक्तिको खाता चाहिँ ब्याङ्किङ च्यानलभित्र चाहिँ आउनुपर्छ र छरिएर रहेको पुँजीहरूलाई चाहिँ हामीले एकत्रित गर्ने एउटा यो चाहिँ अभियानको रूपमा चाहिँ यस्ता कार्यक्रमहरूले चाहिँ ठुलो किसिमको चाहिँ एउटा चाहिँ टेवा दिन सक्छ र छरिएर रहेको पुँजीहरू एकत्रित भएको खण्डमा यसलाई चाहिँ हामीले चाहिँ त्यही पुँजीलाई परिचालित गरेर एउटा लगानीको चाहिँ एउटा चाहिँ सुअवसरको रूपमा देशको आर्थिक विकासमा एउटा चाहिँ मेरुदण्डको काम गर्ने हिसाबमा चाहिँ यस्ता यस्ता कार्यक्रमहरूबाट चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ सहयोग त पुग्छ नै, तर यसले अन्तमा गएर चाहिँ आर्थिक विकासको रूपमा एउटा चाहिँ ठुलो टेवा पुर्याउँछ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ। त्यही अनुरूप चाहिँ नेपाल सरकारले पनि बजेट भाषणमा एउटा व्यक्ति एक खाता भन्ने चाहिँ अभियान चाहिँ लिएकै हो र सोही अभियानलाई टेवा पुर्याउने हिसाबले हामीले पनि एउटा चाहिँ एक घर एक खाता कम्तीमा नेपालमा प्रत्येक घरबाट चाहिँ एउटा खाता हुनुपर्छ र अहिले पनि घर घरमा चाहिँ पैसा राख्ने, हामीले चाहिँ त्यो क्यास नै आफूले चाहिँ नगदै मौजात घरमा राख्ने जुन किसिमको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ बानी छ, त्योबाट चाहिँ हामी चाहिँ बाहिर निस्केर एउटा चाहिँ फाइनेन्सियल इन्क्लुजनको प्रोसेसबाट फाइनेन्सियल लिट्रेसीको प्रोसेसमा नेपालका सम्पूर्ण बासिन्दाहरूलाई चाहिँ एकबद्ध रूपमा चाहिँ एउटा यो अभियानमा चाहिँ समावेश गर्ने भन्ने उद्देश्य लिएर हामीले चाहिँ यो कार्यक्रम अगाडि सारेको हो। यो कार्यक्रमको औचित्यताको विषयमा हाम्रा रिटेल ब्याङ्किङ हेड सुषमाजीले चाहिँ फर्दर प्रश्न पार्नुहुन्छ र हाम्रो सिओ सर उपेन्द्र सरले पनि यो कार्यक्रमको औचित्यताको विषयमा यहाँहरू माझमा चाहिँ प्रश्न पार्नु नै हुनेछ। म अन्तमा मेरो दुई शब्द यहाँहरू चाहिँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै उहाँहरूको अमूल्य समय प्रदान गरी यस कार्यक्रमलाई सफल बनाउनको लागि चाहिँ उहाँहरूले चाहिँ यो समय प्रदान गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो कार्यक्रम रहेको छ। यो हाम्रो पूर्वमा एक घर एक खाता अभियानको रूपमा सञ्चालन गर्न आज विधिवत रूपमा उद्घाटन क्रममा पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको सामूहिक उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथिज्यू, ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतज्यू र ब्रान्ड एम्बेसडर महानायक राजेश हमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। ब्याङ्कको विषय लगायत यो कार्यक्रमको विषयमा थप
वेस्टर्न रिजनमा यसको दोस्रो सुरुवात गर्यौँ र आज यो हाम्रो अभियान देशव्यापी रूपमै हो। त्यसमध्ये यो पूर्वाञ्चलमा चाहिँ हामी आज आउँदैछौँ फर्मल रूपमा। र यो एक घर एक खाता को विषयमा जानुभन्दा पहिला म छोटो जानकारी चाहिँ हाम्रो ब्याङ्कको बारेमा दिन्छु। एनएमबी ब्याङ्कले आज 20 वर्ष 2 डिकेड चाहिँ कम्प्लिट गरिसकेको छ। यो अवधिमा ब्याङ्कले की एचिभमेन्ट, की माइलस्टोनहरू के के लियो त भन्ने कुरामा जाँदाखेरिमा हामी एनएमबी ब्याङ्क 1996मा finance company, C class finance कम्पनीको रूपमा इस्टाब्लिस भएको थियो र 2008मा आएर NMB bank A class commercial ब्याङ्कको रूपमा कन्भर्ट हुने फर्स्ट फाइनेन्स कम्पनी थियो र 2010मा आएर एनएमबी ब्याङ्कले एउटा आफ्नो सब्सिडारी कम्पनी एनएमबी क्यापिटल भनेर इस्टाब्लिस गर्यो। त्यस्तै 2014सम्म जाँदाखेरिमा एनएमबी ब्याङ्कले चाहिँ एउटा टप 6 कमर्सियल ब्याङ्कमा आएको थियो। त्यस्तै गरी हाम्रो चाहिँ अफसोर ब्याङ्क ब्रान्चको रूपमा चाहिँ मलेसियामा हामीले एउटा अफसोर ब्रान्च चाहिँ स्टार्ट गऱ्यौँ। त्यस्तै गरी 2015मा यहाँहरूलाई थाहा छ हामीले हिस्टोरिकल मर्जर 4वटा फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई लिएर गऱ्यौँ, जसमध्ये पूर्वाञ्चलमा हामी पाथिभरा विकास ब्याङ्कलाई हामीले मर्ज गऱ्यौँ भने पश्चिमाञ्चलतिर हामीले भृकुटी विकास ब्याङ्कलाई गरेका थियौँ र काठमाडौँमा चाहिँ हाम्रो क्लिन इनर्जी विकास ब्याङ्क र प्रुडेन्सियल फाइनेन्सियल चाहिँ हाम्रो मर्ज भएर हामी एउटा ठुलो ब्याङ्कको रूपमा चाहिँ इस्टाब्लिस भयो 2015मा। अब त्यसरी नै आउँदाखेरिमा एनएमबी ब्याङ्क आज कहाँ छ त 2016मा भन्दाखेरिमा डिपोजिट बेस एनएमबी ब्याङ्कको 65 बिलियनमा छौँ हामी र त्यस्तै गरी एसेट साइडमा हेर्ने हो भने हामी 55 बिलियनमा छौँ। त्यस्तै गरी नेट प्रफिट हाम्रो 1.15 बिलियन छ। हाम्रो आजको दिनमा नेटवर्क अथवा फुटप्रिन्ट भन्नुहुन्छ भने 71वटा ब्रान्चेस छ, 7वटा हाम्रो एक्सटेन्सन काउन्टर छ, अफसोर ब्रान्च एउटा छ। त्यस्तै गरी हाम्रो चाहिँ नेटवर्थ हेर्नुहुन्छ भने 6.95 बिलियन छ। हाम्रो फरेन पार्टनरको रूपमा एफएमओ नेदरल्यान्ड छ र अर्को चाहिँ मलेसियन पार्टनर पनि छ। त्यस्तै गरी कस्टमर बेस हेर्नुहुन्छ भने 3,50,000 चाहिँ हाम्रो कस्टमर बेस नागिसकेको छ। र सब्सिडारीमा हेर्ने हो भने एउटा अघि मैले भने एनएमबी क्यापिटल छ भने त्यस्तै गरी हाम्रो एनएमबी माइक्रो फाइनेन्स पनि छ। यो त भयो सानो जानकारी। अब मुख्य हाम्रो आजको एक घर एक खाता हामीले अभियान कसरी ल्यायौँ त भन्दाखेरिमा यसको मुख्य तिनवटा उद्देश्य छ। एउटा उद्देश्य भनेको हामीले चाहिँ फाइनेन्सियल लिटरेसी, आजको दिनमा मान्छेमा भनौँ न यो फाइनेन्सियल अवेरनेसको बारेमा चाहिँ एकदमै जरुरी भइसक्यो। त्यो फाइनेन्सियल अवेरनेस चाहिँ अनप्याक ग्रुपहरूलाई दिनको लागि चाहिँ हामीले एनएमबी ब्याङ्कले यो प्रोग्राम ल्याएको हो। यो चाहिँ देशव्यापी रूपमै हामीले लागिसकेका छौँ र यसमा जाँदाखेरिमा साना साना बचतकर्ताहरूलाई बचत गर्ने बानीतर्फ उन्मुख गराउन चाहिँ हामीले यो क्याम्पेन लन्च गरेको हो। र यसमा जाँदाखेरिमा चाहिँ त्यो बचतकर्ताले त्यो बचत गर्नाले चाहिँ के हुन्छ त भन्दा उसको भविष्य सुरक्षित हुन्छ भन्ने यो तिनवटा मुख्य उद्देश्य लिएर चाहिँ हामी यो एनएमबी ब्याङ्कको एक घर एक खाता चाहिँ हामीले क्याम्पेन लन्च गरेका छौँ। अब यो क्याम्पेनबाट हामीले साना साना बचतकर्तालाई कसरी चाहिँ ल्याउँछौँ त भन्दाखेरिमा आजको दिनमा बचतकर्ताहरूले यो एनएमबी ब्याङ्कमा चाहिँ एक घर एक खाता भन्नाले एउटा घरबाट एटलिस्ट एकजनाले चाहिँ ब्याङ्कमा खाता खोल्नु पर्यो। त्यो खाता खोलेपछि चाहिँ उसले एक्जाम्पल लिउँ हामी रेमिट्यान्स आउँछ, रेमिट्यान्स आएपछि रेमिट्यान्सबाट हामी सबै पैसा झिकेर खर्च गर्ने बानी छ। त्यो नगरिकन ब्याङ्किङ च्यानलबाट खातामा त्यो रेमिट्यान्सको पैसा आयो भने उसले थोरै थोरै गरेर आफ्नो खर्चहरूलाई गर्दाखेरिमा केही पैसा त उसले बचत गर्न सक्छ। त्यो बचतले जम्मा पुँजी भएर भोलिको दिनमा उसको इमर्जेन्सीको बेलामा अथवा उसले बच्चालाई फर्दर स्टडीको बेलामा अथवा उसले सानो व्यापार गर्नलाई भए पनि उसको एउटा बचत जम्मा हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो क्याम्पेन लन्च गरेका हो। यो फाइनेन्सियल लिटरेसीलाई चाहिँ हामीले गाउँ गाउँमा घर दैलोमा गएर चाहिँ हाम्रो स्टाफहरू, हाम्रो सेल्स टिमहरूले चाहिँ यो एउटा कार्यक्रम गर्छन्। यसको मुख्य उद्देश्य यही हो। र यसमा हामीले घर दैलोमा जाँदाखेरिमा हाम्रो कर्मचारीहरूले ट्याब्लेट बोकेर जान्छ। ट्याब्लेटबाटै उसले चाहिँ त्यहाँको उनीहरूलाई चाहिँ खाता खोलिदिन्छ, फोटो खिच्छ, नागरिकताको पनि फोटो खिच्छ र ट्याबबाटै चाहिँ हामीले सजिलै तरिकाले, सरल तरिकाले चाहिँ उसलाई खाता खोल्ने कार्यक्रम ल्याएको छौँ। त्यो कुरा हामी अहिले पनि यहाँहरूलाई बताउनेछौँ। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। कसैलाई कुनै किसिमको यो एक घर एक खाताको बारेमा चाहिँ क्वेरी छ भने अहिले हाम्रो ओपन फ्लोरमा चाहिँ हामी कुरा गर्ने नै छौँ। धन्यवाद।
सहयोगी एजेन्सी विचित्रले यहाँ प्रसारण गर्न लागेको छ। कृपया त्यतातिर थोरै समय हामी जान चाहन्छौँ।
त्यति मात्रै हो र सानो व्यवसायबाट ठुलो व्यवसाय सुरु गर्नको निमित्त सुलभ कर्जामा ऋण पनि पाइन्छ।
एनएमबी ब्याङ्क एक घर एक खाता योजना अन्तर्गत हाम्रो प्रतिनिधिहरू आउँदैछन् तपाईँको घर दैलो। खाता खोलौँ र आफ्नो तथा परिवारको
यो घर दैलो कार्यक्रम हो।
व्यवसाय सुरु गर्छु, अब भोलि गएर मलाई व्यवसाय गर्दा गर्दा अलि पैसा पुगेन भने धार खर्चपछि उनीहरूको जिन्दगी कस्तो भयो? तपाईँहरूले हेर्नु,
होइन, खाता खोल्ने कि नखोल्ने? खै यहाँ तपाईँहरूको सुरु त खाता खोल्ने कि
धन्यवाद। यसपछि कार्यक्रमको अर्को चरणमा नेपाली सिने उद्योगका महानायक एवं एनएमबी ब्याङ्कका ब्रान्ड एम्बासडर राजेश हमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गाँसिनको लागि चाहिँ नि कुनै पनि प्रडक्ट या संस्थाको चाहिँ नि विश्वसनीयता नै हो र एनएमबी ब्याङ्कसँग पनि त्यही कारण म गाँसिएर आइरहेको छु। एनएमबी ब्याङ्कले जुन चरणबद्ध रूपमा चाहिँ नि जुन आफ्नो चाहिँ नि नाम स्थापित गर्दै गएको छ र एक किसिमको चाहिँ नि आफ्नो ग्राहकहरूको माझमा र राष्ट्रको माझमा चाहिँ नि एउटा प्रतिष्ठित र असाध्यै स्थापित ब्याङ्कको रूपमा चाहिँ नि परिचित भएको छ पछिल्लो 20 वर्षको दौरानमा। मुख्यतः त्यही नै हो, त्यो विश्वसनीयताको कारण म चाहिँ यसको सद्भाव दूत हुँ। किनकि अब समाजमा बसिसकेपछि अन्यहरू व्यक्तिहरू जस्तै मेरो पनि ब्याङ्किङ कारोबार हुन्छ, म पनि ब्याङ्कको एक किसिमको ग्राहक पनि हुन्छु। सद्भाव दूत त आफ्नो ठाउँमा छँदैछ र ब्याङ्कलाई हेर्दाखेरि एउटा ग्राहकको दृष्टिकोणबाट पनि हेर्ने गर्छु। आफूसँग जोडिएको ब्याङ्क एज अ ग्राहक त्यसमा विश्वसनीयता छ कि छैन, एउटा ग्राहकले पाउनुपर्ने जुन सहुलियत ब्याङ्कबाट चाहिँ नि अपेक्षा राख्छ त्यो सबै चाहिँ नि त्यो ब्याङ्कले प्रदान गरेको छ कि छैन भन्ने कुराहरूलाई चाहिँ नि मनन गरेर नै त्योसँग चाहिँ नि गाँसिन्छ र त्यो विश्वसनीयता चाहिँ नि मैले पाएको छु। र अहिले आएर चाहिँ नि जुन यो क्याम्पेन हामी चाहिँ नि सञ्चालन गरिरहेछौँ, एक घर एक खाता क्याम्पेन, यसको मुख्य उद्देश्य चाहिँ अघि सुषमाजीले पनि भन्नुभयो, आम जनसमुदाय, आम नागरिकहरू सबैलाई चाहिँ एउटा ब्याङ्किङ प्रणाली मा ल्याउँ भन्नु नै यसको उद्देश्य हो। किनकि आज पनि हाम्रो समाजमा विभिन्न किसिमको भ्रम छ कि ओहो ब्याङ्क भनेको चाहिँ हाम्रो लागि होइन, ब्याङ्कमा खाता खोल्नु भनेको धेरै धेरै रकम चाहिन्छ, ठुल्ठुलो रकम चाहिन्छ, या त्यहाँ झन्झटिलो हुन्छ, या त्यहाँ धेरै लेखापढी हुन्छ जो चाहिँ हामी चाहिँ गर्न सक्दैनौँ भन्ने किसिमको विभिन्न भ्रमहरू छ। अब त्यो भ्रमलाई पनि चिर्दै यो क्याम्पेनले चाहिँ नि होइन, ब्याङ्किङ प्रणालीमा आउन कुनै झन्झटिलो छैन, कुनै अप्ठ्यारो छैन र व्यक्तिलाई यदि ब्याङ्कमा आउन एकदमै अप्ठ्यारो लाग्छ सुरुवातमा पहिलो चरणमा भने ब्याङ्क आफै पनि घर घरमा जान तयार छ भन्ने किसिमले चाहिँ यो क्याम्पेन सुरुवात गरेको हो, एक घर एक खाता। र एनएमबी ब्याङ्कले चाहिँ त्यो गरी पनि रहेको छ। विभिन्न घरमा गएर चाहिँ नि त्यो सहुलियत दिएर एनएमबी ब्याङ्कका चाहिँ पदाधिकारीहरू घर घरमा गएर चाहिँ खाता खोल्नुहुन्छ र त्यो सहुलियतको चाहिँ भुक्तभोगी म पनि हो। म पनि घरमै बसेर चाहिँ एनएमबी ब्याङ्कको चाहिँ खातामा एकाउन्ट खोले हो। त्यस कारण म पनि एउटा भनौँ न एनएमबी ब्याङ्कको ग्राहक नै हो।
र त्यही हो, अब हामीले पूर्व पश्चिममा गऱ्यौँ यसको अभियान र पश्चिममा असाध्यै सफलतापूर्वक चाहिँ यो अभियान चाहिँ सम्पन्न गऱ्यौँ। धेरै व्यक्तिहरू चाहिँ ब्याङ्किङ प्रणालीमा पनि आउनुभयो। सानो सानो व्यवसाय गरेर बसेको, सानो सानो आम्दानी गरेको व्यक्तिहरू पनि असाध्यै उत्साहित भएर ब्याङ्कमा चाहिँ अकाउन्ट खोल्नुभयो। थोरै थोरै रकमहरू जम्मा गरेको व्यक्तिहरूले पनि जो चाहिँ नि पहिला ब्याङ्किङ प्रणालीमा आउन सोच्नु नै भएको थिएन, केही रकम त थियो उहाँहरूसँग, तर त्यो रकम चाहिँ नि आफ्नै किसिमले जम्मा गर्नुहुन्थ्यो, आफ्नै किसिमले चाहिँ नि त्यसको चाहिँ नि सञ्चित गर्नुहुन्थ्यो। ब्याङ्किङ प्रणालीमा जाने कुराहरूमा उहाँले सोच्नु भएको थिएन। तर यो अहिलेको यो क्याम्पेनले चाहिँ उहाँहरूलाई अवगत गराइदियो कि उहाँहरूमा जे जति पैसा छ त्यो पैसाले चाहिँ नि आफ्नै किसिमले बचत गर्नुभन्दा ब्याङ्किङ प्रणालीमा गएर चाहिँ त्यो बचत गरेको खण्डमा उहाँहरूले चाहिँ नि दीर्घकालीन लाभ पनि उठाउन सक्नुहुन्छ, आफ्नो पैसाको पनि सदुपयोग हुन्छ। किनकि हातमा एउटा रकम रहिरह्यो भने त्यो एकदमै खर्च बढी हुने सम्भावना बढी हुन्छ। कहिले कहिले चाहिँ नि आफ्नो पैसा चाहिँ नि एउटा सुरक्षित ठाउँमा छ भने आफूले गर्ने खर्चमा पनि केही चाहिँ नि किफायत हुनसक्छ र पैसाको बचत पनि हुनसक्छ। त्यो पनि फाइदा छ एउटा ब्याङ्किङ प्रणालीमा पैसा राख्नुको लागि। त्यसले चाहिँ तपाईँलाई दीर्घकालीन चाहिँ नि मद्दत पनि दिन सक्छ र अन्य पनि ब्याङ्किङसँग गर्नुपर्ने अन्य कारोबारमा पनि तपाईँ जोड्न सक्नुहुन्छ, त्यो पनि तपाईँले फाइदा उठाउन सक्नुहुन्छ भन्ने हेतुले नै चाहिँ यो एक घर एक खाता गरिएको हो। र अहिले आज हामी पूर्वमा आएको छौँ। आजदेखि हाम्रो चाहिँ नि पूर्वमा पनि क्याम्पेन सुरु हुँदैछ। हामी अपेक्षा राख्छौँ कि जति सफलता हामीले पश्चिममा हासिल गऱ्यौँ र काठमाडौँमा पनि सफलताहरू हासिल गरेका छौँ, त्यही उत्साहका साथ चाहिँ नि हामीले आफ्नो कार्यलाई चाहिँ यहाँ पनि अगाडि बढाउँछौँ भन्ने हामीलाई विश्वास छ। धन्यवाद यहाँहरू सबैलाई।
धेरै महानुभावहरूलाई आमन्त्रण गरेका थियौँ, उहाँहरूले आफ्नो व्यस्तताको कारणले उपस्थित हुन नसकेको जानकारी यहाँ हामीलाई गराउनु भएको छ। अब शुभकामना मन्तव्यकै क्रममा शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल राष्ट्र बैंक विराटनगरका मुख्य व्यवस्थापक श्री रामु पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ले एउटा आज मलाई लाग्छ धेरै राम्रो सुरुवात गरेको छ। नेपालमा अझै पनि नेपालका धेरै मानिसहरू वित्तीय पहुँच, फाइनेन्सियल एक्सेस र वित्तीय समावेशीकरण, फाइनेन्सियल इन्क्लुजनबाट धेरै नै पछाडि परेका छन्। हामीले डेटाहरू हेऱ्यौँ भने पनि नेपालको करिब 3 करोड जनसङ्ख्या पुगिसक्यो। त्यो 3 करोड जनसङ्ख्यामा हामीले कमर्सियल ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनी यी मुख्य ठुला ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जोडेर हेर्ने हो भने करिब 30%, करिब 30-40% को हाराहारीमा यी नेपाली जनताहरूले यी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सेवा पाइराखेको अवस्था छ। यो बाहेक नेपालको वित्तीय क्षेत्रमा अरू पनि वित्तीय संस्थाहरू छन्, तर ती वित्तीय संस्थाहरू जुन नेपाली सिनेका महानायक राजेश हमालज्यूले अघि एउटा शब्द उच्चारण गर्नुभएको छ, सायद तपाईँहरूले त्यो शब्द सम्झिराख्नुभयो होला, विश्वास। फाइनेन्सियल सिस्टमप्रतिको विश्वास कति ठुलो कुरा हुन्छ, जुन उहाँले पनि विश्वासलाई दोहोऱ्याउनु भयो। धेरै मान्छेहरूको सायद विश्वास कम भएर होला 35,000 भन्दा बढी सहकारी संस्थाहरू यो देशमा कार्यरत छन्। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त एनजिओ अथवा सहकारीहरू र माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरू छन्। तिनीहरू सबैलाई जोड्ने हो भने पनि करिब 60% मानिसहरूले मात्रै ब्याङ्क तथा जुन अहिलेसम्म वित्तीय पहुँच अथवा वित्तीय सेवा पाइराखेको अवस्था छ। त्यसबाहेक 40% जनता त अझ वित्तीय पहुँचभन्दा बाहिर नै भइराखेको अवस्था छ। जनसङ्ख्याको हिसाबले हेर्ने हो भने करिब 3 करोड जनसङ्ख्यामा 1 करोड 68 लाख मानिसहरूको मात्रै डिपोजिट एकाउन्ट छ। तैपनि तपाईँ हामी आफै भनौँ कति मानिसहरूको डबल, ट्रिपल, चौबल नै डिपोजिट एकाउन्टहरू विभिन्न ब्याङ्कहरूमा छ। त्यसै गरी हामी कतिजनाले ब्याङ्क तथा वित्तीय संस्थाबाट लोन लिन्छौँ भनेर हेऱ्यौँ भने करिब 10 लाख मानिसहरूले मात्रै लोन लिएका छौँ। 3 करोड जनसङ्ख्यामा 10 लाख जनसङ्ख्याले मात्रै वित्तीय पहुँच, वित्तीय सेवा पाइराखेको अवस्था छ। त्यसकारण यो जुन देशलाई यो आवश्यकतालाई महसुस गरेर नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले जुन अभियान पछिल्लो वर्षदेखि जुन अभियान सुरु गरेका छन् वित्तीय पहुँच र वित्तीय समावेशीकरणको पुर्याउनको लागि विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जुन मोटिभेसन गरेका छन्, त्यही कुरालाई जुन अपर्च्युनिटीलाई युज गरेर जुन एनएमबी ब्याङ्कले यो अभियान सुरु गरेको छ, यो अभियानको हार्दिक सफलताको शुभकामना नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उपलब्ध गराउन चाहन्छु। साथै आगामी दिनमा जस्तो मलाई के लाग्छ भने पूर्वमा एनएमबी ब्याङ्कको यो अभियान सुरु भएको छ, अझै यो कार्यक्रम त अझै राम्रो यस्तै कार्यक्रमहरू, यो अभियान, यस्ता अभियानका कार्यक्रमहरू अझ गाउँ गाउँसम्म यहाँका जुन यो पूर्व पश्चिम हाइवेको कोरिडोरकै कुरा गर्ने हो भने पनि हामीले झापादेखि लिएर पूर्वाञ्चल क्षेत्रको सगरमाथा अञ्चलसम्मका जिल्लाहरूलाई हेर्ने हो भनेदेखि वित्तीय पहुँचमा यो जुन पूर्व पश्चिम हाइवेको कोरिडोरमा हेऱ्यौँ भने सप्तरी जिल्ला अझै पनि त्यहाँका मानिसहरूले 31,000 भन्दा बढी मान्छेहरूको बिचमा बल्ल एउटा ब्याङ्क तथा वित्तीय संस्था छ। अब सुनसरी, झापा, मोरङ यी जिल्लाहरूमा हेर्ने हो भने करिब 10,000 जनसङ्ख्याको बिचमा एउटा ब्याङ्क तथा वित्तीय संस्था छ, एबिसीलाई भनिरहेको छु म। त्यसकारण चाहिँ यो अभियान पूर्वमा चाहिएको छ। यो जबकि हाम्रो नेसनल एभरेज करिब 6,500 बराबर एउटा ब्याङ्क तथा 6,500 जनसङ्ख्यालाई एउटा ब्याङ्क तथा वित्तीय संस्था छ भने पूर्वमा 10,000 यी एकदमै डेभलप बनिएका, एकदमै साक्षर बनिएका जिल्लाहरू।
प्रमुख अतिथिज्यूको मन्तव्यको कार्यक्रम रहेको छ। यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथि सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री मोहन बहादुर चापागाईज्यूलाई समुद्घाटन मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु। सिडिओ साहबको मन्तव्य सकिने बित्तिकै हाम्रो ट्याप ब्याङ्किङको पूर्वाञ्चलमा सुरुवात पनि हुनेछ। यसलाई पनि तयारी रहिदिन म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सहाध्यक्षज्यू, एनएमबी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतज्यू, एनएमबी ब्याङ्कका ब्रान्ड ब्याङ्क एम्बेसडर, नेपाली चलचित्रका महानायक सेलिब्रिटी राजेश हमालज्यू, नेपाल राष्ट्र ब्याङ्क विराटनगर शाखाका मुख्य व्यवस्थापकज्यू, एनएमबी ब्याङ्कका विभिन्न विभागका विभागीय प्रमुखज्यूहरू र आजको यो कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुहुने विभिन्न उद्योगी, व्यवसायी, विभिन्न प्राध्यापकज्यूहरू, विभिन्न पेसाकर्मी मित्रहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, नागरिक समाजका सदस्यहरू र विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू र सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, वास्तवमा जीवनमा अगाडि बढ्नु जस्तो आनन्ददायक विषय अरू हुँदैन भन्ने एउटा विद्वानले भन्नुभएको छ। राम्रो काममा अगाडि बढ्नु आफैमा एउटा प्रसन्नको विषय हो र सूर्य पनि पूर्वबाटै उदाउँछ र यो कार्यक्रम पनि पूर्वबाट सुरु भएको छ। This is the good indication, यो राम्रो शुभ सङ्केत हो। र अहिले डेमोक्रेसीको आगमनपछि वित्तीय क्षेत्रमा ब्याङ्किङ सेक्टरले असाध्यै विकास गरेको छ। ब्याङ्किङ सेक्टर भनेको इमर्जिङ सेक्टर हो अहिले, सहकारी र ब्याङ्किङ सेक्टर। त्यस कारणले ब्याङ्कहरूले पनि अब आफ्नो एउटा छुट्टै भिजन, छुट्टै एकाउन्टेबिलिटी, छुट्टै ट्रान्सप्यारेन्सी र छुट्टै स्लोगन र छुट्टै वर्किङ स्टाइल र छुट्टै स्ट्राटेजीका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। अहिलेका मान्छेहरूको हेर्दाखेरि नयाँ नयाँ कुराहरू मान्छेले जहिले पनि चाहन्छ, त पुराना कुराहरू, पुराना नाराहरू, पुराना कार्यशैलीले अहिले हामीले चाहिने डेस्टिनेसनमा पुग्न सक्दैन। एउटा विद्वानको भनाइ छ, big dream but small change. हामीले जहिले पनि चाहिने सपना भन्ने कुरो चाहिने ठुलो देख्नुपर्छ, तर चेन्ज भन्ने कुरो, परिवर्तन भन्ने कुरो चाहिने सानोबाट सुरुवात गर्नुपर्छ। त्यसैले आज यो एनएमबी ब्याङ्कले जुन एक घर एक खाता भन्ने चाहिने जुन एउटा नयाँ स्ट्राटेजी, नयाँ स्टाइल, न्यू चोइस जुन आएको छ, हामीले शुभारम्भ गरेका छौँ। यो मिसन अवश्य पुरा हुनेछ भन्ने मैले अपेक्षा र आशा राखेको छु। र यहाँहरू सबैले अब पहिला जस्तो चाहिँ नि पैसा चाहिँ नि घरमै राख्ने चलन थियो, तर अहिले दुई चार पैसा भए पनि ब्याङ्कमा राख्यो भने एउटा इकोनोमी पनि हुन्छ, एउटा स्ट्रेन्थ पनि बढ्छ, एउटा चाहिँ नि के हुन्छ भने क्राइसिसमा, सङ्कटको बेलामा त्यो काम पनि लाग्छ। त्यस कारणले मनी मात्रै भएर हुँदैन, मनी म्यानेजमेन्ट पनि एउटा गहन विषय हो। तपाईँसँग पैसा भएर चाहिँ नि त्यही पसल व्यापार गर्नु हो भने 1.5 लाख रुपियाँ भयो भने तपाईँको पसल लुटिन्छ, कतिखेर हराउँछ। तर ब्याङ्कमा राखिदिनु भयो भने that is secure, that is security, that is seriousness. त्यस कारणले यो एउटा यहाँ यही विषयलाई गम्भीरतापूर्वक चाहिँ नि लिएर यो आजको यो क्याम्पेनलाई क्रिएटिभिटी दर्शाएर यहाँहरूले चाहिँ सफल बनाइदिनु हुनेछ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र म पनि यो ब्याङ्कको खाता चाहिँ नि मैले पनि स्टार्ट गर्दैछु। यो सुरुवात हो, this is the starting, not ending. यो इन्डिङ होइन, स्टार्टिङ हो। त्यसैले यो ब्याङ्कको चाहिँ नयाँ जुन कदम छ, नयाँ भोइस छ, जुन नयाँ नयाँ चोइस छ, पिपुलको सेन्टिमेन्टलाई क्याच गर्ने जुन चोइस छ, यसको म सराहना पनि गर्न चाहन्छु। र हामीले भोलिको सुखद भविष्यको लागि आज चाहिँ नि राम्रो गर्नुपर्छ। म्याक्सवेल भन्ने विद्वानले चाहिँ नि टुडे म्याटर्स भन्ने एउटा किताबमा के भन्नुभएको छ भने त्यो भोलिको मतलबै छैन, भोलिलाई केही मतलब नराख। अलेक्जेन्डर म्याक्सवेल भन्ने विद्वानले भनेको टुडे म्याटर्स भन्ने एउटा किताबै छ। आज गर, सबै कुराहरू आज गर, टुडे म्याटर्स भन्ने एउटा किताब मैले भर्खर पढेर सिद्ध्याएँ। टुडे म्याटर्स, टुडे भनेको आज जे गर्नुपर्छ आजै गर, आजै सोच, आजै नयाँ नीतिहरू बनाऊ, आजै राम्रा काम गर्यौ, तपाईँको भोलिको भविष्य त्यसै आउँदैन। आज राम्रो गर्नुभयो भने, आजलाई होपफुल बनाउनु हो भने, आज अनेस्टी हुनुभयो भने भोलिको भविष्य उज्जवल हुन्छ। अन्तमा यो कार्यक्रमले हामी सबैमा new hope, new honesty, new happiness ल्याओस् भन्ने शुभकामना सहित बिदा हुन चाहन्छु। Thank you very much.
को एकाउन्ट राजेश दाईको हातबाट खुलेर सुरु हुनेछ र यो कार्यका लागि आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई र हाम्रो ब्रान्ड एम्बेसडर महानायक राजेश हमालज्यूलाई अनुरोध गर्दछु र सो कार्यको लागि सहयोग गरिदिन म सुबिन भाइलाई अनुरोध गर्छु, प्लिज।
विक्रम सम्वतमा भए पनि हुन्छ, एडीमा भए पनि हुन्छ। 1969 विक्रम सम्वतमा, 1969 विक्रम सम्वतमा होइन, एडीमा। 9 नोभेम्बर 6। अनि हजुरको घरमा कतिजना चार। सरको यही हो नम्बर, आइडेन्टिटी नम्बर 184। होइन, यो त नागरिकता नम्बर भयो, आइडी नम्बर चाहिँ यो सन्तुक नम्बर। यो डेट अफ इस्यु कहिले?
धन्यवाद। यसपछि कार्यक्रमको अर्को चरणमा पत्रकार मित्रहरूसँगको अन्तर्क्रिया अथवा प्रश्न उत्तरको कार्यक्रम रहेको छ र उक्त कार्यक्रमको लागि यो सभा हल खुल्ला भएको म यहाँहरू सबैलाई अनुरोध गर्दछु।
हो नि तपाईँहरूले यो अलिक सहर केन्द्रित भएको जस्तो लाग्यो मलाई चाहिँ होइन। अब तपाईँहरूले अलिक टार्गेट चाहिँ सहरलाई जुन अब अलिकति उदयमान सहरहरू, अलिकति व्यापारिक चाहिँ सहरहरू त्यहाँ छन्, तपाईँको चाहिँ दुर्गम ठाउँ जस्तो मनाङ मुस्ताङतिर चाहिँ तपाईँको पहाडी जिल्ला खोटाङ भोजपुरतिर चाहिँ नि तपाईँहरूको चाहिँ यो सेवा पुगेको छैन। त्यो भएकाले पनि चाहिँ अब त्यो के छ योजना? अब सहरमा अलिक ठुला ठालु बस्ने ठाउँमै मात्र तपाईँहरूले ब्याङ्क सेवा सुविधा गर्ने हो कि गरिब जनताहरूलाई पनि यो सेवा सुविधा दिने हो, एउटा कुरा हो होइन। अनि अर्को कुरो जस्तो यो तपाईँहरूले कसरी प्रतिस्पर्धा गर्नुभएको छ अहिले चाहिँ अब यो धेरैवटा ब्याङ्कहरू छ नेपालमा, तर तपाईँहरूको यो जुन एक घर एक खाता जुन अभियान लिनुभएको छ, तर चाहिँ नि के अरे ग्राहकलाई चाहिँ एउटा सेवा, न्यूनतम सेवा सुविधाको कुराहरू चाहिँ तपाईँहरूले गर्नु भएन। जस्तै एउटा पत्रिकाको ग्राहकभन्दा पनि एउटा मोबाइल दिन्छ, एउटा टेलिभिजन दिन्छ, तपाईँहरूलाई वार्षिक ऊ दिन्छ, मासिक साप्ताहिक दिन्छ भने तपाईँहरूको चाहिँ के छन् त चाहिँ अब ग्राहकहरूलाई सेवा सुविधाहरू? अब त्यो कुरा पनि अलिकति जानकारी पाउन पाए हुन्थ्यो। र विशेष गरी दुर्गम जिल्लालाई कसरी चाहिँ लिनुभएको छ र चाहिँ शाखा नभएका जिल्लाहरूमा कहिलेसम्म शाखा सञ्चालन गरेर सेवा विस्तार गर्ने कुरा आएको छ?
हेलो। फेरि ब्याङ्कहरू धाउने प्रवृत्ति बढ्दो छ, किनभने एउटा सहकारीले न्यूनतम पनि 7% ब्याज दिन्छ डिपोजिटमा। जस्तो अब यो ब्याङ्कको एनएमबी ब्याङ्ककै कुरा गर्दाखेरि मैले अघि हेरेको थिएँ 3% को हाराहारीमा त्यो बढी इन्ट्रेस्ट रेट भनेको डिपोजिटमा 3% छ। अब यसले गर्दाखेरि तपाईँहरू सबै परिवारलाई ब्याङ्कमा आऊ भन्नुहुन्छ, तर उनीहरूले डिपोजिटमा राम्रो ब्याजदरै पाउँदैनन्। त्यसो गर्दाखेरि यो समस्यालाई कसरी समाधान गर्नुहुन्छ? त्यति क्वेसन।
भएको छ खाताहरू र धेरै सुविधा दिने भनिरहँदा मलाई लागेको तपाईँहरूको शाखाले कतिको सुविधा दिएको छ, एउटा सानो उदाहरण मात्रै दिन चाहन्छु। तपाईँको पूर्वको शाखाको नाम लिँदिनँ अहिले, एटिएमको लागि पैसा काट्यो, एक वर्षमा एटिएम दिएन र एक वर्ष पछाडि तपाईँको एटिएम सकियो, म्याद सकियो, अब रिन्यू गर्नुहोस् भन्यो। यस्ता साना साना कुराहरूमा पनि ख्याल गरे देखिँदैन।
अनि यहाँहरूले एक खाता एक घर भने सबैले खोल्छ होइन, इन्ट्रेस्ट त हुन्छ, तर सानो कुरामा ख्याल नगर्दाखेरि त्यो ब्याङ्कप्रतिको विश्वास चाहिँ कसरी अविश्वास चाहिँ बढेर जाने हुन्छ नि, यसलाई कसरी लिनुहुन्छ यहाँहरूले?
गरिरहेको छौँ, सिटी भन्छौँ हामी होइन। तर यहाँबाट माथि गइसकेपछि हामी गाउँतिर धेरै केटाङमा हाम्रो ब्रान्च छ, चाहिँ पथरीतिर छ, उता पाँचथरतिर पनि छ होइन, फिदिमतिर छ। त्यसपछि चाहिँ हामीले हाम्रो अब पश्चिमतिर हेर्नुहुन्छ भने दैलेख, डोटी जस्तो जिल्लाहरूमा पनि हामीले ब्रान्चहरू खोलेका छौँ। र अब यो ब्रान्च खोल्ने क्रम चाहिँ हाम्रो बढ्दै जान्छ, किनकि यो 1-2 वर्षको अगाडिको समयमा चाहिँ ब्रान्च खोल्ने काम हाम्रो चाहिँ रोकिएको थियो, मर्जरले गर्दाखेरि धेरै कामहरू रोकिएका थिए। र अहिले मर्ज भइसकेपछि अब हामी बिस्तारै मर्ज इन्टिटीलाई राम्रोसँग सञ्चालन गर्न चाहिँ प्रयासरत छौँ र त्यसको यो अन्तिम चरणमा लगभग छ। र भोलि गएर हाम्रा ब्रान्चहरूको नेटवर्क अहिले पनि नेपालको कुरा गर्नुहुन्छ भनेदेखि गभर्मेन्ट ओन ब्याङ्क्सलाई छोडेर हेर्ने हो भनेदेखि तेस्रो ठुलो ब्याङ्क हो ब्रान्चको शाखाको हिसाबले। र त्यो बाहेक हामीले हाम्रो ब्याङ्कले यो मात्रै होइन कि यो गाउँको विभिन्न क्लस्टरहरूमा शाखारहित सेवा पनि सञ्चालन गर्नेतिर चाहिँ हामी लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो होइन कि यो आज एक घर एक खाता भनेर जुन हामीले चाहिँ अगाडि बढेका छौँ, यो चाहिँ सहरको यो सिमेन्टले बनेको घरको मात्रै हामीले परिकल्पना गरेका छैनौँ, यो झुपडीको पनि हामीले परिकल्पना गरेका छौँ। र यो चाहिँ यो हाम्रो अगाडि कायमै रहन्छ र यसले चाहिँ व्यापकता लिन्छ भन्ने चाहिँ हामीलाई चाहिँ धेरै ठुलो विश्वास छ। र अर्को कुरो यहाँले अब ब्याजदरको कुरा गर्नुभयो। ब्याजदर यहाँ अलिकति हामी बचत खाताको मात्रै हामी कुरा गरिराखेको छौँ अथवा अरू किसिमका प्रडक्टहरूको कुरा गरिराखेका छौँ भनेदेखि यहाँ ब्याङ्कको सबै प्रडक्टहरूलाई अध्ययन गरौँ र ब्याङ्कले 7% सम्म पनि अहिले ब्याजदर हाम्रो ब्याङ्कले दिइराखेको छ। र त्यसमा कुन प्रडक्ट लिने, कुन प्रडक्टबाट चाहिँ आफूलाई चाहिँ सुहाउँछ त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ होला। त्यो तल्लो लेभलको चाहिँ ब्याजदरलाई मात्र एउटा लेभलको ब्याजदर एउटा ग्राहकलाई चाहिँ टार्गेट गरिरहेको हुन्छ भने अर्को किसिमको चाहिँ ब्याजदर अर्को ग्राहकहरूलाई टार्गेट गरिरहेको हुन्छ। इन्ट्रेस्ट सेन्सिटिभ ग्राहकहरूको लागि चाहिँ फिक्स्ड डिपोजिट हो, फिक्स्ड डिपोजिटमा चाहिँ हामीले 7% सम्म चाहिँ हामीले दिइराखेका छौँ। र अब यो हामीले अरू यो ब्याङ्किङ प्रडक्ट भने अरू प्रडक्ट जस्तो होइन, यसमा चाहिँ नि हामी उपहार दिने यो दिने भन्ने कुराहरूमा त्यस्तो किसिमको तरिकाबाट जानुहुन्छ भन्ने मलाई लाग्दैन। यो चाहिँ सुरक्षाको कुरा हो होइन। सुरक्षाको कुरामा कुन किसिमको ब्याङ्कमा जाने त, कुन किसिमको ब्याङ्कमा सुरक्षा हुनसक्छ भन्ने हिसाबले सोच्नुपर्छ। भोलि गएर सुरक्षा दिन नसक्नेले भोलि चाहिँ यो किसिमको चाहिँ यो हामी चाहिँ उपहार दिन्छौँ यो दिन्छौँ भनेर अगाडि बढेर यसरी जाने हो भनेदेखि भोलि गलत ठाउँमा पनि हामी पर्न सक्छौँ। र राष्ट्र ब्याङ्कले पनि यो उपहार दिने यस्तो चाहिँ के अरे सिक्का सिक्का यस्तो दिने भन्ने कुराहरू पहिलादेखि नै चाहिँ रोक लगाइसकेको छ, त्यो दिन पनि पाइँदैन। तर पनि तथापि हामीले सर्टन खाताहरू खोल्दाखेरि पहिला हामीले पत्रिकाहरू दिएर पनि हामीले हेरेका थियौँ र अहिले पनि हामीले सिम कार्ड दिने भनेर चाहिँ खाताहरू खोल्दाखेरि सिम कार्ड दिने सर्टन हाम्रो चाहिँ प्रावधानहरू छ र त्यसरी गरिराखेको। यो चाहिँ यो दिने भने चाहिँ दिने भन्ने भन्दा पनि हेबिचुअल गराउनको लागि चाहिँ हामीले कुरा गर्न खोजिरहेको छौँ। यसलाई चाहिँ कसरी चाहिँ मान्छेहरूमा चाहिँ ब्याङ्किङतर्फ नै आकर्षित हुन्, ब्याङ्किङ गरेर आफ्नो पैसाको चाहिँ सदुपयोग गरौँ र त्यसलाई चाहिँ नि हामी राष्ट्र निर्माणमा पनि लगाउन सकौँ भन्ने हिसाबले चाहिँ गर्न खोजेको कुराहरू हुन्। त्यसले गर्दाखेरि त्यसलाई हामी यस्तो चाहिँ अरू किसिमका सहुलियतहरूतिर चाहिँ एट्याच गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, त्यो गर्नु हुँदैन होला। र यहाँको त्यो जुन एटिएमको कुरा गर्नुभयो त्यो कुरो अब मेरो नलेजमा अहिले आएको छ र यो कुरो हुन नहुने कुरा हो। तपाईँको एक वर्षपछि चाहिँ सिम कार्ड के अरे एटिएम कार्ड दिने भन्ने कुराहरू चाहिँ यो डेफिनेटली नहुनुपर्ने कुरा हो। तर यसमा चाहिँ एउटा कुरो म यहाँलाई के जानकारी गराइहालौँ भने यस्ता किसिमका ढिला भयो भन्ने समस्याहरू नै बुझेर होइन हामीले यो जुन ATM card, credit card, debit कार्डहरू दिने चाहिँ जुन सिस्टम छ यसमा चाहिँ हामी अरू सर्भिस प्रोभाइडरसँग चाहिँ हामी डिपेन्डेन्ट थियौँ र अहिले करोडौँ रुपियाँ हामीले चाहिँ लगानी गरेर डाइरेक्टली हामीले कार्डहरू आफैले इस्यु गर्नेतिर चाहिँ हामी अगाडि बढिसकेका छौँ। त्यसपछि सायद त्यो किसिमको समस्याहरू हुँदैन, त्यो चाहिँ म यहाँ बसेर यहाँहरूलाई कमिटमेन्ट दिन्छु। यो अरू थर्ड पार्टीसँग हामीले डिपेन्ड भएको कारणले गर्दाखेरि त्यो किसिमको चाहिँ त्रुटि हुन गएको हो र त्यसमा चाहिँ अब ब्याङ्कको तर्फबाट म क्षमा माग्छु त्यस्तो भएको छ भनेदेखि। र चाहिँ नि अब भोलिका दिनमा त्यो किसिमको समस्या नहोस् भनेर नै हामीले धेरै ब्याङ्कहरूले यो काम गरेका छैन, डाइरेक्टली यो कार्डहरू इस्यु गर्ने काम गरेका छैन। र यही चाहिँ के अरे ग्राहकलाई असुविधा नहोस् भन्ने ध्येयले नै हामीले डाइरेक्टली कार्ड इस्यु गर्ने प्रबन्ध मिलाइसकेका छौँ। अलिकति बढी नै खर्च लागे नै पनि त्यो चाहिँ हामीले त्यो काम चाहिँ गरिरहेका छौँ।